प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कमजोर नेतृत्वका कारण प्रदेश सरकारले परिणाम दिन नसकेको प्रधानमन्त्रीको भनाई, काम गर्ने तरिका सुधार्न सुझाव। शिलान्यासको एक दशकपछि बाँके नौबस्ता औद्योगिक क्षेत्र निर्माणको पहल, बजेट सुनिश्चितता भने अझै छैन। लुम्बिनी प्रदेशको दोस्रो आवधिक योजना मन्त्रिपरिषदबाट स्वीकृत, प्रदेश विकासको मार्गचित्र तय गर्ने अपेक्षा। र सिराहामा पेट्रोल पम्प सञ्चालन अनुमतिमा मापदण्ड उल्लंघन, आर्थिक चलखेलको आरोप। नमस्कार, म रूपा खड्का। यी थिए प्रदेश विशेषका आजका हेडलाइन्स। यसबाहेक सरकारको गुरु किसान घोषणा गर्ने नीति लगायतका समाचार हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। सडक विस्तारको विरोधमा आन्दोलित वीरगञ्ज बचाउ संघर्ष समितिले बिहिबार प्रदर्शन गर्दै मुख्य सडकका व्यापारिक पसल 2 घण्टा बन्द गराएका छन्। वीरगञ्जको गण्डक चोकदेखि मितेरी पुलसम्मको मुख्य सडक विस्तारको विरोधमा उत्रिएको समिति चैत्र 8 गतेदेखि आन्दोलनमा छ। सडक विस्तार गर्दा दायाँ बायाँका 1100 घरधुरी प्रभावित हुने र तीमध्ये करिब 500 घरबार विहीन हुने भन्दै सर्वोच्चमा 5वटा रिट परेका थिए। तर फागुन 28 गते सर्वोच्चले 5वटै रिट खारेज गर्यो। रिट खारेजीसँगै सडक डिभिजन हेटौडाले सो सडकको सीमाङ्कन गर्न यही चैत्र 8 गते पत्राचार गरेपछि स्थानीय आन्दोलित भएका हुन्। मगर जातिको संस्कार संस्कृति जगेर्ना र प्रचार प्रसारको उद्देश्य राखेर धनकुटाको मुडेबासमा मगर संग्रहालय स्थापना गरिएको छ। मगर जातिको संस्कार संस्कृति, वेशभूषा, बाजागाजा र घरायसी प्रयोगका मौलिक सामग्री संरक्षण र प्रचार प्रसारको उद्देश्य राखेर चौबिसे गाउँपालिकाको मुडेबासमा संग्रहालय स्थापना गरिएको हो, जहाँ मगर जातिले दैनिक जीवनमा प्रयोग गर्ने भाँडाकुँडा, घरायसी प्रयोगका औजार, शिकारका लागि प्रयोग गर्ने हात हतियार, जन्म, मृत्यु, विवाह र अन्य अवसरमा प्रयोगमा आउने करिब 300 प्रकारका सामग्री संग्रह गरिएको छ। भक्तपुरको मध्यपुर थिमी नगरपालिकाले बिहिबार 29औं स्थापना दिवस मनाएको छ। त्यस अवसरमा नगरपालिकाले नगरका 15 जना ज्येष्ठ नागरिकलाई नगदसहित सम्मान गरेको छ। यस्तै कार्यक्रममा उत्कृष्ट कर्मचारी, पूर्व कर्मचारी, उत्कृष्ट करदाता, जिब्रो छेड्ने जात्राका व्यक्तिहरू वीरेन्द्र भक्त गजु र सुजन वाग तथा 5 वर्षको उमेरमै सगरमाथाको आधार शिविर पुग्न सफल त्रिनेश र त्रिजल कवाडीलाई नगदसहित सम्मान गरिएको छ। जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले शान्ति सुरक्षा र अपराध नियन्त्रण सेवा प्रवाह सम्बन्धी सचेतना कार्यक्रम गरेको छ। अपराध रोकथाम, समुदाय सुरक्षा र सचेतना, शान्ति र सुव्यवस्था, विद्यालय सचेतनाका लागि जनप्रतिनिधि, कर्मचारी, शिक्षक लगायतको सहभागितामा कार्यक्रम भएको हो। शान्ति सुरक्षा कायम गर्ने र अपराध नियन्त्रण गर्ने उद्देश्यले भोटेकोशी, सुनकोशी, लिसङ्खु पाखर, जुगल, बाह्रविसे र चौतारा साँगा चोक गढी नगरपालिकामा सचेतना कार्यक्रम गरिएको हो। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 10 को सामुदायिक वन क्षेत्रमा रेड पाण्डा भेटिएको छ। नगरका टोलीले मेरुङ सामुदायिक वनमा दुर्लभ रेड पाण्डा भेटाएको हो। आगामी वैशाख 1 गतेदेखि नगरपालिकाले रेड पाण्डा तथा थार महोत्सव आयोजना गर्न लागेको र सोही महोत्सवलाई लक्षित गरेर फोटो र भिडियोका साथै रेड पाण्डा सम्बन्धी स्थलगत अध्ययन गर्न टोली वन क्षेत्र पुगेको थियो। टोलीले 2781 मिटर उचाइमा रुखमा सुतिरहेको रेड पाण्डा भेट्टाएको हो। हामीसँग बाँकी नै छन्। इलामको रोङमा व्यावसायिक कृषि कार्यक्रम प्रभावकारी, मेहनतीलाई गुरु किसानको सम्मान। र लुम्बिनी प्रदेशको दोस्रो आवधिक योजना मन्त्री परिषदबाट स्वीकृत, प्रदेश विकासको मार्गक्षेत्र तय गर्ने अपेक्षा।
प्रदेश विशेष।
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रदेश सरकारहरूले अधिकार नभएर भन्दा पनि प्रदेशका सरकारको नेतृत्व क्षमता कम भएका कारण परिणाम दिन नसकेको बताउनु भएको छ। प्रधानमन्त्रीसँग कान्तिपुर कार्यक्रममा प्रधानमन्त्री ओलीले प्रदेशहरूले आफ्नो काम गर्ने तरिका सुधार्नुपर्ने भन्दै हालका लागि अधिकारको कुनै कमी नभएको उहाँले बताउनुभयो।
यो बाँसुरी छ,
यो बाँसुरी होइन, ठुलो बाँसुरी भए मैले मजाले बजाउँथेँ, यो मात्रै बजाउन जानिनँ भन्ने कुरा हुँदैन। ठुलो बजाउन जान्दछु भन्ने मान्छेले सानो पनि बजाउन त जाने हुन्छ। अहिले सबै कुरा तालमेल मिलाएर बजाउन जान्ने समस्या छ। आलोचना भएको अधिकार नभएर हो। प्रदेशको आलोचनाको अघि कुरा गर्नुभयो तपाईँले, कतिपयले प्रदेश यो खारेजी गर्नुपर्छ भन्ने सम्मका कुरा आए भनेर, त्यो भएको अधिकार नभएर हो र? होइन। त्यो काम गर्ने तौर तरिका परिमार्जित गर्नुपर्ने आवश्यकता छ भन्ने देखाएर हो। अधिकार त प्राप्त गरेकै छ त, गर्दै जान्छ, फेरि गर्दै जान्छ। यो अधिकार भन्ने चिज फेरि यस्तो हो, प्राप्त भएर चित्त बुझ्दैन।
प्रधानमन्त्री ओलीले समाजमा फैलिँदै गइरहेको नकारात्मक भाष्यलाई सबै मिलेर परास्त गर्नुपर्नेमा जोड दिनुभयो। लोकतान्त्रिक मूल्य र मान्यता विपरीतका घटना र आवाजहरू सह्य नहुने उद्घोष उहाँले गर्नुभयो।
समाजमा अराजकता फैलाउने कुराहरू, यस्तो अराजकताबाट अगाडि पुगिँदैन भन्ने कुरा त बताउनु त पर्छ। लोकतन्त्रको विकल्प हुँदैन, अझ उन्नत बनाएर जानुपर्छ लोकतन्त्रलाई। त्यसकारण मान्छेहरूले भन्ने गर्छन् लोकतन्त्रको विकल्प अझ परिष्कृत, परिमार्जित, विकसित लोकतन्त्र हो, अझ राम्रो लोकतन्त्र हो भन्छन्। अझ राम्रो लोकतन्त्र भनेको प्रतिगामी व्यक्तिको शासन होइन।
प्रधानमन्त्री ओलीले दलहरूबीच उठेका मतभेदका सवाललाई समाधान गरेर निष्कर्षमा पुग्ने दायित्व सरकारको भएकाले यसैतर्फ उद्यत रहेको बताउनुभयो। प्रधानमन्त्रीसँग कान्तिपुर कार्यक्रम बिहिबार राति 9 बजे प्रसारण हुँदैछ। बाँकेको नौबस्तामा 10 वर्षदेखिको अवरोध पन्छ्याउँदै औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड अघि बढेको छ। आफ्नो स्वामित्वको 338 बिघा जमिन मध्ये 125 बिघा छाडेर बाँकी 253 बिघा प्लटिङ गरी उद्योगहरूलाई कम्तीमा 40 वर्षका लागि लिजमा दिने योजना छ। त्यसका लागि पनि कुन मोडल अपनाउने त्यो पनि छिट्टै टुङ्गो लगाउने तयारीमा औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड रहेको छ।
यति ठूलो संख्यामा सुरक्षा बल परिचालन गर्दा पनि औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले आफ्नो लाल पूर्जामा रहेको 338 बिघा मध्ये 125 बिघा जमिन छाडेर बाँकी 253 बिघा मात्र उद्योगी व्यवसायीलाई भाडामा उपलब्ध गराउने भएको छ। साना ठूला डाँडा काँडा र खाल्डाहरू भएको यो जमिन सम्याउनै एक वर्ष भन्दा बढी लाग्ने देखिएको छ। त्यसैले सबैभन्दा पहिले जग्गा सम्याउन ठेक्का दिइनेछ, त्यसपछि प्लटिङ गरी ग्राभल सडक निर्माण गरिने भएको छ। पानी, बिजुली र सुरक्षा समेत सुनिश्चित गरिएपछि कम्तीमा 40 वर्षका लागि जग्गा भाडामा दिन सकिने औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका अधिकारी बताउँछन्।
या त यसलाई हामीले पिपिपी मोडेलमा सञ्चालन गर्ने र कुनै एउटा डेभलपरलाई यो औद्योगिक क्षेत्रका इन्फ्रास्ट्रक्चरहरू बनाउन दिने। अर्को पोलिसी भनेको चाहिँ हाम्रो आफ्नो तरिकाले गर्दाखेरि चाहिँ यसका पूर्वाधारहरू, न्यूनतम पूर्वाधारहरू तत्काल निर्माण गरेर, जस्तो बाटो, पानी, बिजुली, यो तिनवटा चाहिँ न्यूनतम पूर्वाधारहरू अहिले तत्कालै चाहिँ प्रक्रिया अगाडि बढाएर तत्पश्चात चाहिँ सँगसँगै चाहिँ उद्योगहरूलाई आह्वान पनि गर्ने।
उद्योगीहरू सरकारले सुलभ दरमा जग्गा भाडामा उपलब्ध गराए भौतिक पूर्वाधार आफै बनाउने पक्षमा छन्। यो प्रक्रियामा जान कम्तीमा एक वर्ष भन्दा बढी लाग्नेछ, किनकि परियोजनाको विस्तृत अध्ययन प्रतिवेदन DPR नै संशोधन गर्नुपर्ने देखिएको छ। यस्ता कागजी प्रक्रिया पूरा गर्नु अघि नै परियोजना निर्माणका लागि सरकारले सबैभन्दा पहिले आर्थिक स्रोत सुनिश्चित गर्नुपर्ने उद्योगी व्यवसायीको भनाइ छ।
कतिपय तपाईँ अहिले पनि अब पर्खेर बसेको अवस्था छ। त्यसको लागि तपाईँ विशेष गरी सरकारले यो वर्षको आएको जाने बजेट त जसरी तपाईँ विगतमा काम गर्ने वातावरण सिर्जना नहुँदाखेरि बजेट फ्रिज भएर गयो र यो वर्ष तपाईँले कुनै पनि हालत अब अगाडि बढेको अवस्थामा यो वर्षको बजेट तपाईँको पूर्ण रूपमा त्यसलाई खर्च गर्नुपर्छ।
9 अर्ब रुपैयाँ प्रारम्भिक लागत अनुमान गरिएको यो परियोजनाको लागत बढेर दोब्बर भइसकेको छ, जबकि परियोजनासँग 35 करोड भन्दा बढी बजेट छैन। यस्तो अवस्थामा सरकारले बजेट नदिने हो भने न यहाँ पूर्वाधार निर्माण हुन सक्छन् न त उद्योगीको माग र चाहना नै।
धेरै ठुला उद्योगहरू तपाईँको चाहिँ नै जग्गा खोजिरहेको अवस्था छ। उनीहरूले स्ट्रक्चर बनाएर उनीहरूलाई चाहिँ कतै न कतै ट्याक्समा चाहिँ फ्री गर्ने पोलिसी, कतै न कतै उनीहरूलाई चाहिँ तपाईँको चाहिँ निर्माणको काम जुन छ, निर्माण उनीहरूले आफैले स्ट्रक्चर बनाइसकेपछि उनीहरूलाई चाहिँ रेन्टमा दिँदा, लिजमा दिँदा चाहिँ अलिकति कम गर्ने सक्ने हिसाबले चाहिँ राज्यले पोलिसी बनायो भने निश्चय पनि यहाँ विकासको चाहिँ सम्भावना धेरै नै देखिन्छ।
5 वर्ष अघि शिलान्यास गर्दा नै 5 वर्षभित्र सबै पूर्वाधार बनाइसक्ने भनिएको थियो। निर्माण कार्य सकिनुपर्ने बेलामा बल्ल अवरोध पन्छाइँदैछ। यस्तो अवस्थामा सरकार र औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड कसरी अगाडि बढ्छ त्यो हेर्न बाँकी नै छ। कान्तिपुर समाचारका लागि जे पाण्डे, नौबस्ता, बाँके।
लुम्बिनी प्रदेश सरकारको मन्त्री परिषद बैठकले प्रदेशको दोस्रो आवधिक योजना स्वीकृत गर्ने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले स्वीकृत गरेको आवधिक योजनाले प्रदेश विकासको मार्गक्षेत्र तय गर्ने अपेक्षा गरिएको छ। त्यस्तै सामाजिक विकास मन्त्रालयले प्रस्ताव गरेको दलित अधिकार सम्बन्धी विधेयक तर्जुमा गर्न मन्त्री परिषदले सैद्धान्तिक सहमति प्रदान गरेको छ। बैठकले लुम्बिनी प्रदेश मानसिक स्वास्थ्य तथा मनोसामाजिक रणनीतिक कार्य योजना स्वीकृत गर्ने निर्णय पनि गरेको छ।
बैठकले 5वटा निर्णय गरेको छ। त्यसमध्ये दोस्रो प्रदेशको दोस्रो आवधिक योजनालाई स्वीकृत गर्ने काम गरेको छ। दोस्रोमा जग्गा एकीकरण सम्बन्धी नियमावली 49 को नियम 4 बमोजिम उच्च स्तरीय निर्देशक समितिको विज्ञ सदस्य मनोनयन गर्ने काम गरेको छ। तेस्रोमा सार्वजनिक बिदा, प्रदेश सरकारको तर्फबाट बिदा दिने कुरामा 2082 साल लुम्बिनी प्रदेशले आफ्नो सार्वजनिक बिदा स्वीकृत गर्ने काम गरेको छ। चौथो कुरो सामाजिक विकास मन्त्रालय अन्तर्गत दलित अधिकार सम्बन्धी विधेयक तर्जुमा सैद्धान्तिक सहमति दिने काम गरेको छ। र पाँचौँ स्वास्थ्यसँग सम्बन्धित रणनीति कार्ययोजना स्वीकृत गर्ने काम गरेको छ।
प्रदेश सरकारले स्वीकृत गरेको दोस्रो आवधिक योजनाले प्रदेशको भौगोलिक, आर्थिक, सामाजिक, सांस्कृतिक तथा वातावरणीय विशेषतालाई ध्यान दिँदै विकासको स्पष्ट मार्गचित्र प्रस्तुत गरेको छ। आवश्यक वित्तीय स्रोत परिचालनका लागि 14 खर्ब 79 अर्बको अनुमानित लगानीको क्षेत्र पहिचान गरिएको छ। योजनाको अन्त्यमा कुल गार्हस्थ उत्पादन 11 खर्ब 49 अर्ब पुग्ने, यसको वृद्धि दर औसत 7.6% रहने प्रक्षेपण छ। कृषि आधुनिकीकरण मार्फत उत्पादन वृद्धि गर्ने, पर्यटन प्रवर्धन गरी रोजगारी सिर्जना गर्ने, औद्योगिकीकरण मार्फत आर्थिक गतिशीलता बढाउने, गुणस्तरीय स्वास्थ्य सेवा र शिक्षा प्रवर्धन गर्ने, व्यावसायिक सिप अभिवृद्धि गर्ने, पूर्वाधार विकासमा लगानी वृद्धि गर्ने लगायतका रणनीतिक योजना रहेका छन्।
प्रदेश विशेष।
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। नेपाल ओइल निगम लिमिटेडको पेट्रोलियम पदार्थ विक्रेता विनियमावली 2075 को नियम 14 को 1 ग मा एउटा नमुना पेट्रोल पम्पको बिक्री स्थलबाट अर्को पम्पको दूरी 10 किलोमिटर अनिवार्य हुनुपर्ने व्यवस्था छ। तर सिराहाको नवराजपुर गाउँपालिका 1 भगवतीपुरमा एक पम्पका लागि दूरी नपुग्दा पनि दूरी पुगेको सिफारिस दिइएको छ। त्यो पनि एउटा कार्यालयले होइन, 4 भन्दा पनि बढी सरकारी कार्यालयले नियम विपरीत पेट्रोल पम्प सञ्चालन अनुमति दिनका लागि सिफारिस गरेका छन्।
नेपाल आयल निगमको विराटनगर स्थित प्रादेशिक कार्यालयदेखि सडक डिभिजन लाहान, घरेलु तथा साना उद्योग कार्यालय लाहान, नापी कार्यालय लाहान लगायतले नवराजपुर गाउँपालिका 1मा नयाँ खोल्न लागि नमुना पेट्रोल पम्प भगवती ट्रेड सेन्टरका लागि नियम विपरीत दूरी पुगेको प्रमाणित गरिदिएको छ। यी कार्यालयहरूले दिएको सिफारिसमा सखुवा ननकारकाटी गाउँपालिका 3मा रहेको एसपी आयल स्टोरदेखि नयाँ खोल्न लागि पम्पसम्मको दूरी 10 किलोमिटर र 100 मिटर रहेको उल्लेख छ। तर ओडोमिटर लिएर नाप्दा सञ्चालित पम्प र खोल्न लागि पम्पको दूरी 9.68 किलोमिटर मात्रै पुगेको छ। पम्पका लागि दूरी मापन गर्दा भरपर्दो साधन प्रयोग गर्नुपर्ने हुन्छ। तर ती कार्यालयहरूले भने मोटरसाइकल र कारले दूरी नापेका थिए, तर स्थलगत कसै गरी नाप्दा पनि 10 किलोमिटर पुग्दैन।
11/8मा हाम्रो इन्जिनियर सञ्जीव कुमार दास डिभिजनको इन्जिनियरबाट यो दूरी प्रमाणित गरिएको सम्बन्धमा भनेर पत्रचार भएको छ। त्यसमा उहाँको भेरिफिकेसनबाट 10.1 किलोमिटर प्रमाणित गरिन्छ भनेर पत्रचार भएको छ। तर यो सम्बन्धमा दूरी अपुग रहेको अथवा 10 किलोमिटरभन्दा कम रहेको भन्ने कुनै पनि गुनासो हाम्रो डिभिजनमा रेजिस्टर्ड रूपमा आएको छ।
वार्ड वार्डको नक्सा जोडेर नाप्दा पनि र तपाईँको हामीसँग त अरू साधन थिएन, हामीले आफ्नो बाइक लगेर त्यहाँ जिरो बनाएर त्यहाँसम्म उसको किताको पश्चिम सीमासम्म नाप्दाखेरि 10.02 कति आएको थियो।
यस विषयमा दूरी नपुग्दा पनि पुगेको सिफारिस दिइएको भन्दै एसपी आइल स्टोरको तर्फबाट फुलोदेवी यादवले फागुन 18मा नेपाल आयल निगमको आपूर्ति तथा वितरण विभाग टेकुमा उजुरी पनि दिएका छन्। यो विषय बाहिर आएपछि अहिले सडक डिभिजनले निगमलाई दिनुपर्ने प्रारम्भिक प्रतिवेदन रोक्दै आफ्नो गल्ती ढाकछोपमा लागेको छ।
सडकले दिएको छैन, अहिले सडकमा गएको छ। यताबाट आएपछि बल्ल चाहिँ प्रक्रिया अगाडि बढ्छ। अहिले कोही नियुक्ति चाहिँ भएको छैन कि। यस्तो हुन्छ कि दूरी पुगेन भने हुँदैन, दूरी पुग्छ भने हुन्छ, दूरी पुग्दैन भने हुँदैन।
नयाँ खोल्न लागि नमुना पम्पका सञ्चालक नवराजपुर गाउँपालिका 1 का धनपति दास हुनुहुन्छ। उहाँ नेपाल आयल निगमकै कर्मचारी रहेका चितरञ्जन दासका बुवा हुनुहुन्छ। चितरञ्जन सहित धनपतिका अन्य 3 छोरा पनि सरकारी जागिरी नै छन्। उनीहरूले दबाब, प्रभाव र आर्थिक चलखेल गरेर मापदण्डलाई लत्याउँदै पम्प सञ्चालन गर्न खोजेको स्थानीय बताउँछन्।
दुईचोटि नाप गरेको छ त्यहाँ। त्यो रोडमा गुराउने चक्का हुन्छ त्यसले पनि गरेका छन् होइन। अर्को चाहिँ गाडीमा बसेर चाहिँ दुई चारजना गएर त्यो पनि गरेका छन्। तर त्यहाँ जाँदा 10 चाहिँ पुगेको छैन, 9.7 कति मात्रै छ त्यहाँ। अब उहाँहरूको आफ्नै हो, आफ्नै कर्मचारी हुनुहुन्छ त्यहाँ, आयल निगमको कर्मचारी हो, अरू विद्युतको कहाँ कहाँ कुन कुन चारो भाइ कर्मचारी छन्।
यसले शक्तिमा हुनेहरूले कसरी पहुँचका भरमा नहुने काम पनि गराउँछन् र उनीहरूका लागि कसरी कुनै कार्यालय सहजै अख्तियारको दुरुपयोग गर्दै जे पनि गर्न तयार हुन्छ भन्ने कुरा देखाउँछ। कान्तिपुर समाचारका लागि विनय आजाद, सिरहा।
किसानको आत्मबल बढाउँदै कृषिलाई व्यावसायिक बनाउने उद्देश्यले सरकारले गुरु किसान घोषणा गर्ने नीति ल्याएको छ। तर संघले अहिलेसम्म कार्यान्वयन नगरेको यो कार्यक्रम इलामको रोङ गाउँपालिकाले भने उत्साहका साथ सुरु गरेको छ।
गुन्द्रुक ब्रान्डिङ गर्ने कार्यक्रम सञ्चालनमा ल्याएर चर्चा बटुलेको इलामको रोङ गाउँपालिकाले भाषण होइन काम गर्ने कृषक बनौ भन्ने नाराका साथ 121 जनालाई गुरु किसान घोषणा गरेको छ। कृषि उत्पादनमा अग्रणी यो गाउँपालिकाले किसानलाई थप हौसला प्रदान गर्दै सहयोग पुर्याउने उद्देश्यले गुरु किसान घोषणा गरेको हो। नगदे बालीसहित परम्परागत खेती, सागसब्जी र फलफुल उत्पादनमा अग्रणी यो पालिकाले उत्पादित कृषि उपजको मूल्य बढाउने उद्देश्यले प्रशोधन कारखाना पनि सुरु गरेको छ।
हामीले किसानहरूको उत्पादनलाई मूल्य पाइन्जेल फ्रेस मार्केटमा बेच्ने, नपाइसक्दा सहकारीले सञ्चालन गरेको प्रशोधन उद्योगहरूमा स्वरूप र समय परिवर्तन गर्दै बजारीकरण गर्नको लागि कृषि प्रशोधन उद्योगहरू रोङ गाउँपालिकाले विशेष अनुदान ल्याएर सङ्घीय सरकारको सहयोगमा विभिन्न ठाउँमा स्थापना गर्दैछौँ। यसले किसानको उत्पादनले मूल्य नपाउँदा प्रशोधन गरी हामी समयमा बजार निकाल्न सक्ने, ग्यारेन्टी गर्न सक्ने अवस्थामा पुगेका छौँ। त्यसकारणले हामीले यो उद्योग स्थापना गरेको।
गाउँपालिका भित्रका करिब 5000 किसान मध्येबाट अगुवा किसान छनौट गरिएको हो। निरन्तर कृषि पेसामा लागेर उदाहरणीय बनेका गुरु किसान घोषितहरू पनि दङ्ग देखिए। पालिकाको यो कदमले आगामी दिनमा थप मेहनतका साथ कृषि पेसाको प्रवर्धनमा लाग्ने उनीहरूले बताए।
लोन प्रवाह चाहिँ किसानलाई उसको धितो छ भने त्यसैलाई जमानत राखेर नभए पालिका आफै जमानत बसिदिएर पनि सम्बन्धित किसानमा, त्यसमा पनि गुरु किसानमा र बिस्तारै सबैलाई नै किसान गुरु किसान हुन इच्छुक व्यक्तिहरूलाई सो कार्यक्रममा समेट्न सकेको खण्डमा नेपालमा साँच्चै कृषि प्रधान देश त्यतिखेर सम्भव हुन्छ।
रोङ 5 को इरौटारमा स्थापना भएको कृषि प्रशोधन उद्योगको उद्घाटनसँगै छनौट भएका गुरु किसानलाई गाउँपालिकाले मागमा आधारित कार्यक्रममा समावेश गर्ने नीति लिएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारी तथा कोशी प्रदेश उद्योग कृषि तथा सहकारी विकास मन्त्री खगेन सिंह लिम्बूले रोङको यो पहल सबैले अनुसरण गर्नुपर्ने धारणा राख्नुभयो। प्रशोधन कारखानाको उत्पादन, प्रशोधन र बजारीकरणको जिम्मा गाउँपालिकाले लिएको छ। सङ्घीय सरकार अन्तर्गत योजना आयोगको 5 करोड रुपियाँ विशेष अनुदानबाट यो सहित 3वटा उद्योग स्थापना हुनेछन्। सङ्घीय सरकारको अनुदानबाट करिब 70 लाख रुपियाँको लागतमा कृषि प्रशोधन उद्योगको भवन निर्माण गरिएको छ। यस्तै करिब 40 लाख रुपियाँको लागतमा औजार खरिद गरिएको छ।
कृषकबाट लिएर हामीले यहाँ अब पूर्व तयारी गर्छौँ र गुन्द्रुक लाउँछौँ सर।
गाउँपालिकाले रोङ गुन्द्रुक, रोङ मह, रोङ बेसार, रोङ तिते करेला ब्रान्डिङ गरेर बजारीकरण गरिरहेको छ। यस्तै सिस्नोको चिया उत्पादन र बजारीकरणमा पनि मद्दत गरिरहेको छ। चर्चाका लागि कार्यक्रम ल्याउने तर निरन्तरता नपाउने समस्या भने दोहोरिनु नहुने किसानहरूको भनाइ छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, रोङ, इलाम।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।